ल अब के गर्नु, बाउमाइतीले बोलाउनु भयो, जहाँ जे जस्तो उहाँहरूले दुःख बिहोरेर भए पनि छोरी चेलीलाई सुखै देखाएर बोलाउनु भएको छ। जे होस् बाउमाइतीको ढिलै भए पनि बुद्धि आएकोमा धेरै धेरै खुसी लागेको छ है। पहिला पनि धेरै बुद्धि थियो होला, तर र पनि पछाडि पर्नु भएको थियो भने नि अगाडि हुनुभयो। यसमै नुमिहाङ्ग परिवार सबै हुनुभएको यहाँ फुपा मुमा, अब बुबुहरू, नानाहरू, अब निछाहरू जो भए पनि सबैलाई म क्षमाप्रति माग्दै है, बोल्नु पनि आउँदैन, तर र पनि बाउमाइती अगाडि बढेको देख्दा चाहिँ दुई चार शब्द राख्नु मन लागिराखेकोले यहाँ आग्रह गर्नुभयो कि हाम्रो बाङ्गाले पनि, तर त्यही भएर सबैतिरबाट हाम्रो नुमिहाङ्ग परिवार आउनुभएकोमा, छोरी चेलीले पनि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै अगाडि बढुन्, फलुन् फुलुन् हाम्रो बाउमाइतीहरू धेरै शिखर चुन्नेसम्म अगाडि बढेको देख्नु परोस्। अब आउने भावी सम्पत्ति पुस्ताहरू पनि धेरै धेरै अगाडि उहाँहरू देश विदेश नुमिहाङ्ग परिवार भनेर चिन्नु सकुन्। यसरी हेर्दाखेरि अहिले त उहिले त अब एउटा बत्तीको जमाना थियो, अहिले त इन्टरनेटको जमाना अरे। यस्तै इन्टरनेटको जमाना जस्तै हाम्रो छोरी चेली बाउमाइती चाहिँ यसरी नै चिनिने दुनियाँ सारा संसारमा नुमिहाङ्ग परिवार त आहा कति राम्रो रहेछ, एकजुट एकमत एकसम्म भएर यसरी मिलेको देख्नु पाइयो। राईहरू मध्येमा भोजपुर भनेर चाहिँ धेरै गनिन्छौँ हामी। मोरङमा चाहिँ हाम्रो बाउमाइती त एउटा किपटमा बसेको नुमिहाङ्ग परिवार भनेर चाहिँ उहाँ धेरै खोज्छौँ, तर आयो भने चाहिँ नुमिहाङ्ग परिवारको चाहिँ एउटा बाउबाजे चाहिँ पुरै शिला खोजे जस्तो खोज्नु पर्थ्यो। तर आज चाहिँ यसरी जमघट भएकोमा मलाई धेरै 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 खुसी लागेको छ। मेरो तर्फबाट सेवा नमस्कार सबैलाई टक्राउँछु है आज चाहिँ यहाँनिर। अनि अब आउने भावी त सम्पत्तिहरू पनि अगाडि बढ्नको लागि दाइ दाइ उकाली ओह्राली गर्दै र हाम्रो बुढो कुप्रो फुपा मुमा पनि आइराख्नु भएको छ। धेरै धेरै अझै 100 वर्षदेखि पनि काटेर अझै बाँचेको देख्नु परोस्। हामीले यहाँभन्दा धेरै धेरै फले फुलेको देश विदेशमा नुमिहाङ्ग परिवारले मोरङ, भद्रपुर, धरान, त्यहाँदेखि इटरीहरू सबै छापेर चाहिँ नुमिहाङ्ग परिवार नै होस् भनेर भन्न चाहन्छु मेरो तर्फबाट। र यहाँ खास सबै किराँत राईहरू पनि एकजुट एकमत, कुनै भेदभाव नराखिकन जुनै हामी एउटै पाछा बेग्लै भए पनि हाम्रो शरीर हाम्रो खुन भनेको एउटै हुन्छ, एउटै एकमत भएर नराम्रो नभइकन एकजुट भएर चाहिँ यसरी बसिदिएर तपाईँहरूले सुनिदिएर यस्तो कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म धेरै आहारी भएर तपाईँहरूको छोरी चेली बोल्नु नजाने पनि ए बाउ माइतीसँग डराउने होइन नि हो, धक्काउने होइन, नजानेको ठाउँमा उठाउने बाउ माइती छ र पो अगाडि बढेर बोलिराखेको छु त। बाहिर भए त डराएर बा के भन्नुहुन्छ, बोल्नु नजाने पनि क्षमा दिनुहुन्छ आफ्नै बाउमाइती भनेर चाहिँ नधकाइ बोलिरहेको छु। बाहिर भए त बा के भन्नुहुन्छ, अरूले लड्दा पनि उठाउनुहुन्न होला, हाँसिदिनुहुन्छ भन्ने डर थियो। आफ्नो बाउमाइतीकोमा त डराए पनि बोली बिग्रे पनि बाउमाइतीले सुधारेर सुनिदिनुहुन्छ होला भन्दै अनुरोध गर्दै जे आउँछ बोल्नु जाने पनि नजाने पनि दुई शब्द बोलिदिए है मुमाहरू सबैलाई र मेरो मान्ने गुन्ने फुपा मुमा यहाँ बाङ्गालाई चाहिँ अगाडि बाङ्गालाई साथै मेरो मन्तव्य चाहिँ यहीँ राख्न चाहन्छु। सबैलाई सेवा नमस्कार है यहाँनिर।